नमस्कार साथीहरू, म आज व्यायाम सम्बन्धी केही जानकारी लिएर आएको छु। 50 वर्षभन्दा माथि उमेरका वयस्क वृद्ध वृद्धाहरूका लागि यो अति नै उपयोगी वस्तु हो। यसले हाम्रो स्वास्थ्यलाई तन्दुरुस्त राख्न मद्दत पुर्याउँछ। म यही विषयमा हजुरहरूसँग 30वटा जति यसका आधारभूत तरिकाहरू प्रस्तुत गर्न गइराखेको छु। सर्वप्रथम यसरी नै 5 देखि 10 मिनटसम्म उफ्रिनुहोस्। त्यसपछि पालै पालो घुँडालाई यसरी दोबार्नुहोस्। हाम्रा घुँडा उँधो भएका दर्दीहरू, दुखाइहरू, घुँडाका पाङ्ग्रा नचल्ने अवस्थाहरूलाई यसले सहजता प्रदान गर्छ। त्यस पछाडि पालै पालो खुट्टालाई छुनुहोस्। खुट्टा सिधा पारेर पालै पालो यो 10 देखि 15 चोटिसम्म हामी नियमित रूपमा गर्न सक्छौँ। यसले हाम्रो कम्मर दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ। यो अति नै सजिलो, सबैले गर्न सक्ने खालको साधारण व्यायाम हो यो। अब यसरी नै अगाडि खुट्टा छुनुहोस्, पछाडि कति सक्नुहुन्छ पछाडि ढल्किएर जानुहोस्। यो ढाड दुखाइका समस्याहरू, कम्मर दुखाइका समस्याहरू, छाती दुखाइका समस्याहरूमा यसले न्यूनीकरण गर्न मद्दत पुर्याउँछ। हाम्रा यी जोड्तीहरू दुख्ने, बेला बेला अररिने ती समस्याहरू आइरहन्छन् र यो व्यायामले ती समस्याहरूबाट मुक्त गराउन सहयोग गर्दछ। अब यसरी नै जिउलाई पालै पालो दुईतर्फ ढल्काउनुहोस्। यो पाखुरामा भएका समस्याहरू, कम्मरमा भएका समस्याहरू न्यूनीकरण गर्ने, दुखाइलाई कम गर्ने। अब यसरी नै जिउलाई मर्काएर घुमाउनुहोस्। तपाईँ हाम्रो कम्मर दुख्ने, ढाड दुख्ने, हात पाखुरा दुख्ने समस्याहरू दिनानुदिन बढ्दै गइराखेका हुन्छन्। हाम्रा नसाहरू तन्किन्छन्। यसबाट नसाले काम गर्नका लागि सहयोग पाउँछ। पानी पनि मुख सुक्यो भने पिउँदै गर्नुहोस्।
पानी जीवनका लागि एकदमै अति नै उपयोगी पदार्थ मानिन्छ। अब कम्मरलाई यसरी घुमाउनुहोस् पालै पालो दुईतर्फ। विशेष गरेर हाम्रो यो ढाड दुख्ने र कम्मर दुख्ने समस्या बढी मात्रामा हुन्छ। घुँडा दुख्ने, यसले घुँडादेखि लगेर तल गोलीगाँठा, कम्मर, ढाडलाई सहजता प्रदान गर्न मद्दत गर्दछ। यो बहुत सजिलो व्यायाम हो, हामी सबैले गर्न सक्ने। अब घुँडा दुख्ने समस्या छ भनेदेखि अर्थात् छैन भनेदेखि पनि यो अति नै महत्त्वपूर्ण व्यायाम हो। यो घुँडाको र गोलीगाँठाको, यसलाई पालै पालो 7 देखि 10 चोटिसम्म हामी मजाले घुमाउन सक्छौँ। यसबाट हाम्रो घुँडा दुख्ने, गोलीगाँठा दुख्ने, हिँड्दाखेरि घुँडा कडाक कडाक गरेर बज्ने यी समस्याहरू न्यूनीकरण हुन्छ। अब हातलाई मजाले हल्लाउनुहोस्। यी पाखुरा दुख्ने ओर्ने समस्याको न्यूनीकरण गर्छ यसले। यसरी मजाले घुमाउनुहोस्, दुईतर्फ घुमाउनुहोस् यसलाई। व्यायाम स्वास्थ्यका लागि अति नै आवश्यक मानिन्छ। यसले हाम्रो जिउ फुर्ती बनाउँछ, जिउमा भएका रोगहरू न्यूनीकरण गर्छ। केही समयसम्म यस्ता व्यायामहरू नित्य रूपमा गर्न सकियो भनेदेखि हाम्रो आयु पनि अलिकति बढेर जान्छ भन्ने विज्ञान, ज्ञान र विज्ञान दुवै पक्षले स्वीकारेका छन्। अब यसरी पाखुरा दुख्ने, यो कुम दुख्ने समस्यालाई यसले न्यूनीकरण गर्छ। अनि बेला बेला हाम्रो नाक बन्द हुन्छ, यो नाक बन्द हुने समस्या पनि यसबाट न्यूनीकरण हुन्छ। यो अति नै सजिलो व्यायाम हो। अब घाँटीलाई बिस्तारी चारैतिर मर्काउनुहोस्। यो घाँटी दुख्ने, घाँटी अररिने समस्या छ भनेदेखि यसले न्यूनीकरण गर्दछ। व्यायाम गर्नु आफैमा उपयोगी र उत्तम हो। यो 20 मिनटदेखि 40 मिनटसम्मको अवधिलाई हामीहरू यसरी व्यायाम गर्न सक्छौँ। यो यसरी टाउकालाई घुमाउँदाखेरि रिङ्गटा लाग्ने समस्या हुन्छ। तपाईहरू यसमा बहुत होसियार हुनुपर्छ। यसलाई हामी बसेर पनि यो व्यायाम गर्न सक्छौँ। बसेर गर्दाखेरि चाहिँ लड्ने डर हुँदैन।
अब यो कुमलाई यसरी मजाले घुमाउनुहोस्। 7 देखि 10 चोटिसम्म उल्टा सुल्टा दुवैतर्फ घुमाउनुहोस्। अब उठबस गर्नुहोस्। यो विद्यालय हुँदो पहिला पहिला नानीहरूले बदमास गरे भनेदेखि कान समातेर उठबस गराइने गरिन्थ्यो। यो उठबसले हाम्रा घुँडाको समस्याहरू, यी छेपारी दुख्ने समस्याहरू, तिघ्रा दुख्ने समस्याहरू कम गर्छ। यसलाई हामीहरू 10 देखि लगेर 50 चोटिसम्म गर्न सक्छौँ। अब यसरी नै फेरि मजाले उफ्रिनुहोस्। यो उफ्राइले हात पाखुरा, कम्मर, खुट्टा लगायत शरीरभित्रका हाम्रा तन्तुहरू, मुटु, कलेजो, फोक्सो यिनीहरूलाई हल्लाउने काम गर्छ र यसबाट श्वास प्रश्वास लिनका लागि हामीहरूलाई चाहिँ धेरै सजिलो हुन्छ। अब जिउलाई दुवैतर्फ मर्काउनुहोस् मजाले। ढाड दुख्ने समस्याहरू, हात पाखुरा दुख्ने समस्याहरू न्यूनीकरण हुन्छ। अब केही समय विश्राम गर्नुहोस्, मजाले ध्यान गर्नुहोस्, इष्टदेवहरूलाई सम्झिनुहोस्, राम्रा राम्रा कुराहरू सम्झिनुहोस्। 2-3 मिनटको समय यसरी मजाले ध्यान गर्नुहोस्, जिउको थकाइ मेटिन्छ। अब एकपट्टिको नाक थुन्नुहोस् र मजाले लामो सास तानेर एकछिन रोक्नुहोस् अनि अर्कापट्टि छोडिदिनुहोस्। यसरी पालै पालो सास तानेर पालै पालो छोडिदिनुहोस्। लामो सास तानेर एकछिन रोकेपछि भित्र हाम्रो फोक्सोलाई सास फेर्नका लागि सजिलो बनाउँछ। अब निहुरिएर भुइँलाई छुने कोसिस गर्नुहोस्। यो 5 देखि 7 पटकसम्म गर्न सकिन्छ। यसले ढाड दुख्ने र यो भुँडी बढ्ने दुईटैलाई नियन्त्रण गर्छ। अब हामी मजाले मुठी पारेर उँभो लैजाउँछौँ हात, बिस्तारी उँधो झार्छौँ। खुट्टा पनि त्यसरी नै उँभो लाँदा उचाल्छौँ, उँधो झार्दाखेरि बिस्तारी कुर्कुच्चा टेक्छौँ। यसले हाम्रा नारीहरू दह्रो बनाउँछ, नारीका नसाहरू तन्किन्छन् र पाखुरा नारीलाई दह्रो बनाउने काम गर्छ। यो पनि हामी 10 चोटिसम्म गर्न सक्छौँ। अब यो अलिक कठिन छ, सुत्नुहोस् र खुट्टालाई उँभो ल्याउनुहोस्, उँधो झार्नुहोस्। यसले भुँडी बढ्ने समस्या कम गर्छ। अनि यो जुन हाम्रो कम्मरको भाग हुन्छ यो दुख्नेलाई कम गर्छ। यो 7 देखि 10 चोटिसम्म गर्न सकिन्छ आरामले। खुट्टा र टाउको सँगै उचाल्नुहोस् र एकछिन रोक्नुहोस्। यसले हाम्रो भुँडी बढ्नबाट जोगाउँछ, भुँडीलाई चाम्रो बनाउँछ। हामी हाम्रो अवस्थालाई हेरेर यी व्यायामहरू हप्तामा 5 दिन, कुनै कुनै हप्तामा 3 दिनदेखि हप्तामा 7 दिनसम्म गर्न सक्दछौँ। अब यसरी नै खुट्टा पालै पालो उचाल्नुहोस्। यो सरल, सबैले बुझ्ने भाषामा सबैले गर्न सक्ने एकदम सजिलो खालको र एकदमै उपयोगी व्यायाम हो। अब यो अलिक कठिन छ, तपाईहरुले कोसिस गर्नुहोस्। यसले कम्मर, ढाड, टाउको दुख्ने हाम्रा नसाहरूलाई तन्काउने काम गर्दछ। यो 5 देखि 10 चोटिसम्म हामी गर्न सक्दछौँ। अब घोप्टो परेर सुत्नुहोस् अनि खुट्टा मजाले उफार्नुहोस्। यसले घुँडा, नली खुट्टाका गोली गाँठाहरू दुख्नेलाई कम गर्छ। अब यो अलिक कठिन छ यो व्यायाम, यसलाई जति सक्नुहुन्छ त्यति गर्नुहोस्। 10 देखि उँभो गर्न सक्नुभयो भने झन् राम्रो, बिस्तारै बढाउँदै जानुहोस्। यी सबै कुराहरूलाई हामी बढाउँदै बढाउँदै गएर 40 मिनटदेखि 1 घन्टासम्मको अवधिलाई सदुपयोग गर्न सक्छौँ। अनि यसरी नै ठक्कै जिउलाई पछाडि खुम्च्याएर लगेर डल्लो पार्नुहोस्। यसले हाम्रा शरीरमा खुम्चिएका नसाहरूलाई मजाले तन्काउन मद्दत गर्छ। अब खुट्टालाई माथि लगेर राख्नुहोस् र खुट्टा यसरी फर्काउनुहोस् टाउको एकतिर खुट्टा अर्कातिर फर्काउनुहोस् र यो जिउलाई मर्काउनुहोस् मजाले। खुट्टा दाहिने हुँदा टाउको देब्रेतिर लानुहोस्, टाउको देब्रे हुँदा खुट्टा दाहिनेतिर लानुहोस् र जिउलाई मजाले मर्काउनुहोस्। यो व्यायाम हामी दिनै पछि गर्न सक्छौँ। हाम्रो अवस्था अलिक कमजोरी छ भनेदेखि हप्तामा 3 दिन गर्न सक्छौँ। 3 दिनदेखि लगेर 7 दिनसम्म यसलाई हामीहरूले गर्न सक्ने खालको व्यायाम हो यो। यसबाट हाम्रो शरीर एकदम हल्का हुन्छ, फुर्ती हुन्छ, राति निन्द्रा लाग्छ, खाएका कुराहरू पच्ने हुन्छन्। सुरु सुरुका 1-2 दिन तपाईहरूलाई गाह्रो पर्न सक्छ, तर क्रमशः यसलाई बढाउँदै लिएर जानुहोस्। यसबाट अवश्य पनि लाभान्वित हुनुहुनेछ। अब फेरि जिउलाई हल्का मर्काउनुहोस्। अब खुट्टालाई बिस्तारी यसरी कुर्कुच्चो उचालेर 10 चोटिसम्म दाहिने देब्रे दुवैपट्टि घुमाउनुहोस्। यसले गोलीगाँठो, घुँडा, त्यहाँदेखि माथि लगेर यो कम्मरको भागसम्म मजाले तन्दुरुस्त राख्न मद्दत गर्दछ। हवस् त हजुरहरूलाई यो कस्तो लाग्यो? यसलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। हवस् त आजलाई नमस्ते।